यहाँनिर चाहिँ अलिकति चिसो रहेछ तर यार, यहाँनिर त अलिक चिसो रहेछ के।
तर ठाउँ त बवाल छ यार, जबरजस्त।
के आनन्दकै एकान्त मनपर्छ भने तपाईँहरू यहाँनिर आउनु।
के एक घन्टा राइड हान्ने भयो नि यो ठाउँ।
फेरि एकान्तमा फेरि बाक्सा गएर फेरि भाल चलाएर हानिदियो भने हानिदियो।
बाटो।
चिसो चाहिँ अति चिसो छ है फेरि यता, चिसो चाहिँ अति चिसो छ भनेको यहाँ।
के रे?
यहाँ भनेको के भ्लगमा।
ए
यो ठाउँलाई चाहिँ एकदम फेमस बनाउनु पऱ्यो क्या, के अरे यसलाई चाहिँ घाचुगाउँको हाइवे होइन। अनि टक्क त्यो मेरो घर अगाडि चाहिँ पृथ्वी छ नि त, त्यसलाई चाहिँ फेरि पृथ्वी चोक के, पृथ्वी चोक मेरो घर अगाडि, अनि यो ठाउँलाई चाहिँ फेरि घाचुगाउँको हाइवे। यो ड्यु स्कुटरहरूको धेरै यस्तो हुने रहेछ क्या, यो हल्लिने घ्याटे घ्याटे यस्तो आउँछ क्या, त्यही भएर यसलाई चाहिँ ट्याक्क यस्तो गरिदिने अनि टाइट हानिदिएपछि बास हुन्छ क्या।
ओके, टाइट मेकानिकल छ नि जतासुकै केटाहरू। त्यसमा राख्ने रे डिक्कीमा। अनि
I see you get excited when I put this tip inside it. I like the way you ride it, ice on me, it look like siren, just like 5-0, I got 5-0. I should put some ice on my baby. Don't care nobody no price for my baby.
Yes guys, दिनको सुरुवात भइसकेको छ अनि आजको थम्बनेल र टाइटल अनि हाइलाइट दिएर थाहा पाइसक्नुभयो होला आज के विषयमा भ्लग बन्दैछ, के कस्तो हुँदैछ भनेर। अनि त्यही पनि तपाईँहरूलाई भनिदिइहालौँ। अनि आज चाहिँ जाँदैछु म अस्ताम। किन जान लागेको भन्दा चाहिँ उमेशले आजबाट चाहिँ त्यहाँ अस्तामको रेस्टुरेन्टमा चाहिँ काम गर्नेवाला छ, त्यही भएर चाहिँ त्यहाँ यसलाई अस्तामसँग छोडिदिनेवाला छु म चाहिँ। अनि फेरि त्यो जिपहरू पनि आउनु त आउने, बसहरू पनि आउनु त आउने, तर त्यो टाइम कति बजी के आउँथ्यो त्यो लाइन नलाइन त्यो थाहै रहेछ। त्यो भएर चाहिँ आज चाहिँ उमेशलाई मैले साधनमा छोडिदिनेवाला छु। म रेडी भइसकेको छु। आजको रूप रङ्ग यस्तो छ अनि बाहिर उमेश आएर रेडी भएर बसिसकेको छ। अब हामी जान्छौँ। अनि टाइम चाहिँ ठ्याक्कै कति भयो भन्दा चाहिँ कति 11:30 जति, ए 11:30, 11 बज्न लाग्यो होला। ल हामी चाहिँ निस्किँदैछौँ। ल निस्क्यौँ है त, पिस आउट। अब आफूलाई चाहिने सामानहरू हालिसकेको छु। अब हेलमेट सेलमेट निकालेर त्यसपछि चाहिँ चल्दैछु। ल गाइस, तपाईँहरूको प्यारा प्यारा उमेश हाम्रो भुल सर। ल ल अहिले हामी घरै छौँ गरे। अब उही क्यामेराम्यान त के हो त, राम्रोसँग गर्न यार।
डेन्जर हो त नि, देखिरहेछ त होइन, कौरा मात्र हो।
हिजो त सामान त दिन्छ त्यसले ल्याएको त, अहिले त आइसकेन। ल आज यसको सामान चाहिँ अब अस्ताममा अब यसले कपडा धेरै लाँदैछ।
2 महिना अन्त 2 महिनापछि आउने हो क्या।
कति महिना हो? 2 महिनापछि हो। ल यो विदेश जाँदैछ। उयो चप्पल रहेछ त्यहाँ, यहाँ के हो त फेरि कपडै हो।
अँ
ल अब हामी यहाँबाट एकछिन पछि हिँड्छौँ। अब मुखसुख धुनु पऱ्यो, कस्तो निन्द्रा लाग्यो जस्तो भएको। ए बिहान राति त्यत्रो सुतेर बिहान सुत्दा पनि अझै निन्द्राले छोडेको छैन क्या। म मुखसुख धोएर आउँछु अनि त्यसपछि गोप्रो सर्टमा भेटौँला है। गोप्रो त होइन कि मोबाइल हो, यसरी यसलाई यसरी समात्न लगाउँछु क्या, यसरी म चलाउँछु, यहाँ मुनिबाट यसले यसरी समात्छ अनि गोप्रो ब्लग्स हुन्छ। ल साउट झम्काउनु पऱ्यो नि त।
ल ल हात्तेरी।
त्यो हाम्रोबाट पेन्सिस लिएर आइज त, पेन्सिस लिएर आइज न।
हाँ पेन्चिस यो
अँ यस्तो के अब यो ड्यु स्कुटरहरूको धेरै यस्तो हुने रहेछ के, यो हल्लिने घ्याटे घ्याटे यस्तो आउँछ के, त्यही भएर यसलाई चाहिँ ट्याक्क यस्तो गरिदिने अनि टाइट हानिदिएपछि बास हुन्छ क्या।
ओके टाइट मेकानिकल छ नि जतासुकै केटाहरू। हातले गर्न, हातले गर्न एकैछिन त अनि सक्छ। अन्य
हात दिउँ न चुट्टेलाई फेरि के अरे यो भनौँ भने ए यसले गाह्रो भयो उसले गर्दा पनि ठिक हुन्छ के, के अरे त्यो लबरको हुन्छ नि त्यसले पनि ठिकै हुन्छ कि।
त्यसले ए अँ त्यो ठिक हुन्छ बरु, त्यो किन्यो भने छैन
अनि छ नि लबर त्यहाँ, अहिले बाटाको गयो भने लबरले बाँधिदिनु पर्ला भनौँ भने यार है होला। अब त यो लिएर जाऊँ यार पेन्सिल
हुन्छ। पेन्चिस त्यसमा राख्ने रे डिक्कीमा। अनि अनि सक्छ।
लगायो त्यसले चाहिँ अलिक नहोला नहोला जस्तो भयो, त्यो भएर यहाँ अलिकति यहाँ फेरि डोरी ठ्याक्क पाइहाल्यो क्या, अनि डोरीले बाँधिदिनु लाग्यो केटालाई। यो बाँधेर चाहिँ केलाई पनि असर पर्दैन, फेरि ब्रेक सेकलाई फेरि असर पर्ला भन्नु होला, त्यसले के खासै केही पनि हुन्न।
तपाईँहरूको पनि डिओ स्कुटरको यस्तै खाटे खाटे आवाज आउँछ भने यति गरिदियो भने बास हुन्छ होइन।
अनि सक्छ। अनि
ल यताबाट यस्तो हुँदैछ है। लगायत हामी आइसकेको छौँ यहाँ के अरे ठ्याक्कै यो हामीले चाहिँ घाचुगाउँको हाइवे बनाइदिएको र अब तपाईँहरूले नि यो ठाउँलाई चाहिँ हाइवे भन्नु होला। हामी ठ्याक्कै यहाँनिर आइसकेको छौँ। अब तपाईँहरूले घाचुगाउँको चिन्नुभएको चाहिँ रानो बाटो हो अरे होइन, तर हामीले चाहिँ यो ठाउँलाई चाहिँ हाइवे बनाइदिएछौँ कि। अब यसतिर गोप्रो सर्टमा हेर्नुपर्ने हुन्छ। ल समात ल ल त ल ल एङ्गल मिल्यो नि होइन, भइहाल्यो नि।
एकदम
यो ठाउँलाई चाहिँ एकदम फेमस बनाउनु पऱ्यो क्या, के अरे यसलाई चाहिँ घाचुगाउँको हाइवे होइन। अनि टक्क त्यो मेरो घर अगाडि चाहिँ पृथ्वी छ नि त, त्यसलाई चाहिँ फेरि पृथ्वी चोक के, पृथ्वी चोक मेरो घर अगाडि, अनि यो ठाउँलाई चाहिँ फेरि घाचुगाउँको हाइवे यतिको चाहिँ गर्नुपर्छ क्या। अनि यहाँनिर आएपछि चाहिँ बहुत आइस हुन्छ क्या, मिठो कुदाउनु पनि पाइन्छ। अनि ठाउँ पनि चिल पारेको छ जस दायाँ बायाँ। अब त्यो चाहिँ अब अरू अरू भ्लगमा पनि हेर्नु होला। अनि अहिले हामी ठ्याक्कै छिरिसकेका छौँ लम्साल। छिरेको त छैनौँ, अब यहाँ चाहिँ यसो छिरिहाल्छ। ल लगायत यहाँबाट चाहिँ माथि चाहिँ रानाभाट चोक भयो अरे। अब ठ्याक्कै यहाँ तलबाट चाहिँ फेरि लम्साल छ फेरि यहाँबाट चाहिँ ठुलो बा
ओ ठुलो
लगायत लम्सालको दृश्य चाहिँ यस्तो छ है। फेरि एक रन्काइदिउँ है त,
अनि सक्छ।
सैन्य गइदिउँ।
All day and all night, we'd stay up, it felt so right. We were so young, we were so dumb. We would get drunk and then hook up. We were okay, we were alright, staying awake.
लगायत यहाँबाट फेरि लम्साल सकिसकेको छ। ए लम्साल त यहाँ पनि हो क्या,
सकियो।
लगभग लगभग लम्साल सक्यो। अब यता भेग यता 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 भेगतिर मात्र छ लम्साल, यतातिर चाहिँ अब घरहरू छैन। अब यहाँ तलबाट चाहिँ भलाभलले फेरि भलाभर छुन्छ फेरि। लगायत अहिले अलिकति अलिकति तल गएर भेटौँ ल। अब यहाँ भिडियो पनि अब हावाले काट्यो कि काटेन थाहै भएन ल, हामी एकचोटि चेक गरेर आउँछौँ त। Peace out. यस गाइस हामी अहिले आइसकेको छौँ ठ्याक्क लाएर कहाँनिर भन्दा चाहिँ यहाँनिर बान्टपुर मन्दिर छ ठ्याक्कै यहाँ तल। अनि यहाँबाट चाहिँ यो एरियालाई चाहिँ खास के भन्छ कि भलाबाट त यता हो, यता मर्दी भन्छ कि यो एरियालाई पनि लाचुक भन्छ र हो।
भलाबाट होइन के भन्छ क्या
यो चाहिँ मलाई पक्का थाहा भएन है,
यसलाई त तललाई के अरे नाम नि मैले बिर्सेँ, ठ्याक्कै बिर्सेँ यार।
यसलाई मर्दी साइड भन्छ होला कि भन्न त है,
मर्दी भन्छ अर्को भन्छ क्या के अरे
अर्कै भन्छ यो ठाउँलाई। म योमा चाहिँ कन्फ्युज छु क्या, म के हो के हो, लाचुक नि हो कि के हो यो, म जहाँसम्म लाग्छ मर्दी होला है यो चाहिँ। ल तपाईँहरूलाई थाहा नि भनिदिनु होला ल है।
मर्दी त
हामी अहिले आइसकेको छौँ यहाँ। अब यसो टिकटकको लागि यसो भिडियो सिडियो च्याट्ट लाएर बनाएर दुईजनाको बनाएर हामी यहाँ फाँडिहाल्छौँ। अहिले हामी धेरै नै पर आइसकेका छौँ। हामी यो डाँडाको ठ्याक्क पछाडिबाट आएको, हामी धेरै नै यता आइसकेका छौँ। अब हामी यहाँबाट यहाँ लम्साल के अरे लम्साल भन्न आएको छ फेरि यहाँ उसमा पुग्छौँ के अरे हेम्जा ए मेलबोर्डमा पुग्छौँ। अनि मेलबोर्डबाट चाहिँ यता माथि लानुपर्छ अस्ताम चाहिँ।
खाजा खाएर जाने जाने होला नि है।
खाजा खाएर कति बजेर खाजा नखाम भयो तै, कहाँ खाजा खाएर हुन्छ अहिले यार।
अँ खाजा खाएर होइन, खाजा खाएर माथि
लगायत हामीले धेरै नै फोटो खिचिसकेका छौँ। अब फोटोसोटो भिडियो डेन्जर धेरै हो। अब त्यो भिडियोहरू चाहिँ अब टिकटकतिर गएर हेर्न सक्नुहुन्छ। टिकटक आइडी चाहिँ अब त्यही नै छ, अमित खोर्जा पुन छ। अनि इन्स्टाग्रामतिर पनि त्यही छ, इन्स्टाग्रामतिर पनि आउँछ अनि टिकटकतिर पनि आउँछ। ल यहाँ खिचेको भिडियोहरू चाहिँ हेर्न मन छ भने युट्युबमा चाहिँ आउँदैन त्यस्तो भिडियोहरू, टिकटकतिर र युट्युबतिर आउँछ। ल अब यहाँबाट धेरै धेरै भुलियो फेरि केटाको जात भन्दा नि कस्तो हुन्छ अरूको त, हामी त फेरि जहाँ बसी त्यहीँ भुलिदिन्छौँ क्या। ल त्यही भएर अब धेरै बेर नभुलिकन फाँडी हान्नुपर्ने हुन्छ। अझ जोसै जोसमा आज अस्तामबाट चाहिँ अरू ठाउँमा पनि जान सक्छु म। ल त्यही नै, पिस आउट। लगायत अहिले हामी आइसकेको छौँ ठ्याक्क लाएर भन्नुपर्दा चाहिँ मेलबोट। अनि यो ठाउँलाई चाहिँ मेलबोट भन्छ। फेरि भेटौँला, धन्यवाद, thank you, see you again. ल दामी दामी दामी। ल हाम्रो मेलबोट इन्ट्री भइसकेको छ। अब हामी यहाँबाट राइट जान्छौँ। अनि त्यसपछि तेरि लगायत हामी यहाँबाट के अरे राइट लिइसकेका छौँ। अन्त तलबाट नि जान्छ जान्छ यता पोखरातिर त, ए यता के अरे हरिचोकतिर त जान्छ जान त उता, तर हामीलाई चाहिँ जानुपर्ने चाहिँ आज यता माथि हो क्या, फेरि यता माथि। त्यही भएर चाहिँ अब हामी यहाँबाट फेरि राइट लिनेवाला छौँ।
धम्पुस 11 किलोमिटर।
ल यताबाट चाहिँ अस्ताम जाने बाटो धम्पुस सम्पुस यताबाट जान मिल्छ। यताबाट चाहिँ हामी ठ्याक्क राइट लिइसकेका छौँ। ल अब चाहिँ उकालो उकालो छ अलि माथिसम्म, त्यसपछि फेरि सम्म सम्मै आउँछ, अनि अलि अलि उकालो फेरि सम्म सम्म हुन्छ। ओ यहाँ के रहेछ फेरि के तर यताको बाटो तर दामी बनाएको तर के ए अनि यार हेर्न यार कस्तो दामी छ बाटो यार।
ए अँ के दामी ढिलो बनाएको तर दामी बनाएको के बाटो के। त्यो बवाल छ, बवाल लाग्छ यो बाटो यार मलाई यार।
तर हुन त के अरे उस अलि पछि त कब्बुै होला कि, तर फिलहालको लागि चाहिँ नसोचेको दामी छ क्या यो बाटो चाहिँ जे होस् होइन त।
अँ अँ बवाल छ के बाटो,
अनि यो रेखाहरू पनि ट्याक्क ट्याक्क सब छ, अनि भेतातिर पनि यस्तो, अनि पुरै माथिसम्म पिच छ क्या त्यो उसम्म के अरे कहाँसम्म चाहिँ छ, तर छँदै छ क्या, तर तिनीहरूले राम्रो पिच बनाएको क्या।
सब मिलेको के। वहीँ पर उतै धम्बु धम्बुभन्दा तलको ठाउँको नाम के पो छ त्यो त्यहीँसम्म छ कि।
दामी छ जो यताको बाटो। ए यस्तो ढलान भयो के अरे, अब फेरि यहाँबाट अलिकति माथिबाट फेरि पिचै हो फेरि कस्तो दामी भए चाहिँ अलिकति माथिबाट चाहिँ फेरि ठ्याक्क बिचबाट चाहिँ फेरि दिन खुलेको भए चाहिँ माछापुच्छ्रे हिमाल देख्थ्यो क्या, आज दिन पनि खुले छैन त्यो भएदेखि
अँ ए आज त दिन पनि खेलेको छैन नि त, दिन खेलेको त बवाल हुन्थ्यो।
नत्र चाहिँ बवाल छ। हुन त अहिले त्यही पनि कुरामा गरे अब भाग्य छ भने हेर्न पाइन्छ त्यो ठाउँ पनि होइन त।
अँ अँ
ल फेरि यहाँबाट फेरि आयो छ फेरि पिच, यताबाट फेरि कता जाँदो रहेछ कुन्नी मन्दिर हो र तको आस क्या आइया छम्मासँग क्या।
यता मन्दिर हो। अँ अँ
तर राति एक्लै आउँदा त अलिकति डर त डरै छ तर यार होइन, बाघ साग आइदिएला कि भन्नु।
अँ
यहाँनिर चाहिँ खासै त्यस्तो छैन, अलिकति यहाँनिर त अलिक डर भन, अलि माथितिर चाहिँ लास्ट झन् घरै छैन क्या, जङ्गल मात्रै छ। तपाईँहरू पनि कोही त कहिले पनि आउनु भएको थिएन भने चाहिँ बाटोहरू हेर्नु यस्तो छ। तपाईँहरू पनि एकछिन यो एकचोटि चाहिँ तपाईँहरू पनि आउनु होला यो बाटोमा, एकचोटि ट्राई गर्नु होला राइड केटाहरूसँग। अनि त्यसपछि
बवाल ग्रुप राइड गऱ्यो भने झन् बवाल हुन्छ झन्।
अनि कस्तो दामी बाटो बनाएको तर बनाउनु त यार
अँ के ढिलो बनाएको तर बवाल बनाएको के।
सही छ दोस्त। ल अलिकति अलिक माथि गएर भेटौँ ल त फेरि, पिस आउट। लाली गुराँस नि ल्याएर आएको के हो?
खोइ
ए लिएर आएको हेर्नुहोस्। यहाँबाट चाहिँ दामी देख्छ क्या, यहाँ चाहिँ छुट्टै भ्यास आउँछ यार।
अँ के
फर्स्ट टाइम आउने बेला चाहिँ कस्तो दामी भयो थियो यार रियाक्सन के।
बवाल छ त।
तर डर त डर त यहाँनिर चाहिँ अलिकति चिसो रहेछ तर यार, यहाँनिर चाहिँ अलिक चिसो रहेछ के।
अँ अँ तर ठाउँ त बवाल छ यार जताको त।
आनन्दकै एकान्त मनपर्छ भने तपाईँहरू यहाँनिर आउनु।
अँ के एक घन्टा राइड हान्ने भयो नि यो ठाउँ।
फेरि एकान्तमा फेरि बाघ आएर फेरि भाल चलाएर हानिदियो भने हानिदियो बाघ साग त नआउला कि, तर
होइन राइड राम्रो छ भने त जति कुदाउनु सक्यो त।
आउला जस्तै ठाउँ छ क्या फेरि, आउला जस्तै ठाउँ छ क्या फेरि है।
अँ
लभली छ बाटो चाहिँ जोस्।
बाटो भनेको यो हो कि यस्तो हुनु भने क्या जतासुकै बाटो।
चिसो चाहिँ अति चिसो छ है फेरि यता, चिसो चाहिँ अति चिसो छ भनेको यहाँ।
के रे?
यहाँ भनेको क्या भ्लगमा।
ए
तर बाघ त आउँछ होला तर यतातिर त यार।
आउँछ होला क्या तर यार।
बाघ होइन चितुवा के।
ए कति डराउँछ बाटो ठाउँ नि।